पुरस्कार दिनको लागि लायक नसम्झेरै होला, हामीले त्यो सौभाग्य पायौँ। हुन त हामी पनि कतिको लायक छौँ त्यो अर्कै कुरा हो, तैपनि यो शुभ अवसर हामीले पायौँ र यो साहसी हातहरू र देशको अहिले लथालिङ्ग भएको अवस्थाको उजागरण गरिदिनु हुने आदरणीय पत्रकार बन्धुज्यूहरूलाई धेरै धेरै नमस्कार छ। देशमा ठुला ठुला परिवर्तनहरू भए र ठुला ठुला परिवर्तनहरूमा पनि हामी पनि अलिकति उहाँहरूको पछि लागेर हिँडेको र त्यसको आरोप हामीलाई अहिले लागिरहेको छ कि देश बिगार्ने तिमीहरू पनि हो भनेर। न मदन कृष्ण दाई र मैले यो पैसा खाएको छु न कमाएको छु र खालि त्यो देश बिगार्ने आरोपमा हामीले पनि सहभागी भएर हिँड्नु परेको छ। त्यो दिन नआएको भएदेखि हुन्थ्यो, त्यो दिन नआएको भएदेखि उहाँहरूप्रति हामी सधैँ कृतज्ञ भएर बस्ने थियौँ। देश पनि खुसी हुन्थ्यो होला, सारा नेपाली जनता खुसी हुन्थ्यो होला।